नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तराई मधेसको उर्वर भागलाई जोगाएर राख्नमा ठूलो योगदान रहेको नेपालको चुरे क्षेत्र निरन्तर अतिक्रमणमा पर्दै गएको छ। मधेस मात्र नभई पहाडका लागि पनि रक्षा कवचै बनेको चुरे क्षेत्रको संरक्षणमा चुके मुलुकको उर्वर भूमि मधेस चाँडै मरुभूमिमा परिणत हुने खतरा बढ्दो छ। तराई मधेसका धेरै क्षेत्रका लागि सिँचाइदेखि आवश्यक जैविक विविधता उपलब्ध गराउन चुरे क्षेत्रको भूमिका अहम छ। तर अहिले मधेसका कतिपय जिल्लामा धेरै गहिरोसम्म खन्दा पनि पानी नभेटिने समस्या बढ्दो छ भने चुरे क्षेत्रमा भूक्षय जाने, जमिन नै भाँसिने समस्या पनि बढ्दो छ। यही समस्याका कारण चुरे क्षेत्रमा धेरै बासिन्दाहरू विस्थापित बनिसकेका छन्। इलामको दक्षिणी भेगमा पर्ने चुरे क्षेत्रमा पनि यही समस्या बढ्दो छ। निरन्तर जान थालेको पहिरोका कारण चुरेको उर्वर क्षेत्रमा विनाशको ताण्डव सुरु भइसकेको छ। जमिन नै भाँसिने, गाउँ नै बग्ने त्रास पनि चुरे संरक्षणका लागि गम्भीर कदम नचाल्ने उद्वेगको विषय बनेको छ। एक रिपोर्ट।
चुरे क्षेत्रको मनलाग्दी दोहनले झापासँग सीमा जोडिएको इलामको दक्षिणी चुरे क्षेत्रमा विपदको जोखिम बढ्दै गएको छ। स्थानीय नदीको दोहन र वन विनाशका कारण चुरे क्षेत्रमा वातावरणीय सन्तुलन खलबलिएर यहाँका बासिन्दा प्रभावित हुन थालेका छन्। रोङ गाउँपालिकाका जम्मा 6वटा वडामध्ये प्रत्येक वडाको दक्षिणी भाग संवेदनशील चुरे क्षेत्रमा अवस्थित रहेको छ। टाङटिङ, बिरिङ, टिमाई, निन्दा र मेची जस्ता ठुला साना गरी करिब 10वटा उत्तरबाट दक्षिण बगेका नदीहरू रहेका छन् भने दर्जनौं खहरेहरू समेत रहेका छन्। यी नदीहरूको कटानका साथै 6वटै वडामा रहेको बस्ती र खेतीयोग्य जमिनकै जोखिममा पार्ने ठुला ठुला पहिरोहरू यस गाउँपालिकाभित्रको मुख्य प्राकृतिक समस्या बन्दै गइरहेका छन्, जसले गर्दा हजारौं चुरे पहाड क्षेत्रका बासिन्दाको समस्या र त्रास उस्तै छ। कसैलाई पहिरोले घरै लगिदेला भन्ने त कसैलाई जमिन भाँसिएर बस्ती नै पुरिदिने डर छ। बर्खै पछि उर्लिएर आउने खहरे खोलाको बिजाइ त झनै भनी साध्य छैन। हिउँदमा समेत सुक्खा पहिरो खस्दा झापा र इलामको सीमावर्ती रोङको चुरे क्षेत्रका बासिन्दा दिनरात पिरोलिरहेका छन्।
अब पहिला तलमा त अलिकति धस्किएको थियो, अन्त पछाडिको साल एक साल निकै धस्क्यो, पोहोरको साल धस्केन। अन्त अहिलेको साल असार कि साउनको पानीले चाहिँ सट्टै लगेको। अन्त डरले डर निन्द्रा नलाग्ने नि, के गर्नु, निन्द्रा नलाग्ने, अलैँची पुर्यो, पया पुर्यो, सब पुर्यो नि, के चाहिँ गर्नु।
कच्ची चुरे क्षेत्रसँग सम्बन्धित विभिन्न समस्याबाट रोङका कैयौं गाउँहरू प्रत्यक्ष प्रभावित हुँदै आएका छन्। भूक्षय, बाढी, पहिरो, खडेरी लगायतका समस्याबाट स्थानीय बर्फल्याङ, झटारे, कागुने, बाउनी खर्क, प्युरे, बहुवन, पाटापुर, सलकपुर र रम्ब्याङ जस्ता गाउँहरू प्रभावित हुँदै आएका छन्। रोङको पूर्वी सिमानाको मेची र सिद्धि नदीको सङ्गम स्थलभन्दा केही माथि रम्ब्याङका स्थानीय बासिन्दा 3 वर्षबाट सिद्धि खोलाका कारण बेचैन छन्। रम्ब्याङ पुछारबाट सुरु भएको पहिरो सिद्धि खोलासम्म पुगेपछि यहाँका 10 घर विस्थापित भएका छन्। सो पहिरोको माथिल्लो भागमा रहेको खेतीयोग्य जमिन वर्षेनी भाँसिँदै आएको र बस्ती नै बग्ने त्रास भएको स्थानीयवासीको भनाइ छ।
यहाँ चाहिँ विशेष गरेर चाहिँ यो पहिरोले गर्दा हाम्रो चाहिँ यो विशेष चाहिँ खेतीपाती गर्नुको लागि चाहिँ अलिक समस्या भइरहेछ। यहाँनिर अब यो पहिरो यसरी चिरिराखेको अवस्था छ। यो अब कुन बेला जाने हो, यहाँनिर खेतीपाती त गरिरहेछौँ दुःख सुख, अब तपाईँको तर यो कुन बेला जाने हो, यसरी नै गइराखेको छ।
समथर डाँडामा तराईको रूपमा रहेको बर्फल्याङ गाउँको पूर्व दक्षिण भागमा ठुला ठुला पहिरोहरू समेत रहेका छन्। यहाँको खर्बनीमा पहिरोका कारण मात्रै 15 घर प्रत्यक्ष प्रभावित बनेका छन् भने सयौं रोपनी खेतीयोग्य जमिन पहिरोमा परिणत भएको छ। त्यस्तै नजिकै बगैँचामा रहेको पहिरोका कारण धान खेती भाँसिएर पहिरो बन्नुका साथै छेउछाउका खेतीयोग्य जमिन समेत भाँसिने क्रममा रहेकाले बस्ती नै जोखिममा रहेको रोङ गाउँपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष टेकबहादुर तामाङले बताउनुभयो।
बस्ती नै बगेर गइरहेको छ। धेरै यहाँ सयौँ रोपनी जमिनहरू चाहिँ क्रमशः बिस्तारै यो भासिँदै गइरहेको अवस्था छ। यहाँ चाहिँ अलि नाजुक अवस्था छ। त्यस्तै गरेर हेर्ने भने अर्को क्षेत्रमा हेर्दाखेरि यो अहिले जस वडा कार्यालयबाट पश्चिमपट्टिको भूभाग यो दुधे खोला, गोयाङ खोला भन्ने भूभागहरू छ। त्यसमा चाहिँ वर्षेनी रूपबाट कटान भएर त्यहाँको चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ वर्षेनी बगाइरहेको छ कटानको एरियाले गर्दाखेरि। माथिबाट यो जङ्गलदेखि माथिको भागहरू चाहिँ पहाडकोतिरको भागहरू बिस्तारै बगेर आउने, त्यो खोलाहरूमा बिस्तारै उनीहरू बाढी आउँदै गर्दाखेरि चाहिँ पुरै त्यो खेतीयोग्य जमिनहरूमा पस्तिने समस्याहरू रहेको छ।
स्थानीय नदी तथा खहरे खोलामा बाढी आएसँगै पहिरोको फेद कटानमा पर्ने र त्यसपछि पहिरो चल्ने गरेको छ। अझ बिरिङको बाढीले चुरेको तल्लो क्षेत्रमा रहेको झापाको बिरिङ मानव बस्ती र खेतीयोग्य जमिन क्षय हुँदै आएको छ। यसका मुख्य शाखाहरू सानो नेते र ठुलो नेतेको समेत उद्गम स्थल रोङ गाउँपालिका भित्रै पर्ने भएकाले यी खोलाहरूले समेत स्थानीय झटारे, खैरेनी, फर्सीबारी लगायतका स्थानमा कटान गरी खेतीयोग्य जमिन बनाउँदै आएका छन् भने पिउने पानीको स्रोत पुर्दै आएको छ। नेपालकै पूर्वी सीमामा रहेको मेची नदीले समेत रोङ गाउँपालिका वडा नम्बर 6 मा कटान गर्ने गरेको छ। वडा नम्बर 6 कै धजे पहिरोले सलकपुर र रम्ब्याङ दुवै गाउँलाई अप्ठ्यारोमा पार्दैछ। सङ्खे पहिरो र सिद्धि खोलाको कटानका कारण पर्यटकीय गाउँ सलकपुरमा विभिन्न प्राकृतिक विपत्ति समेत निम्तिँदै आएकाले चुरे क्षेत्रको दोहनलाई रोक्न आवश्यक भइसकेको वडाध्यक्ष सुभाष तामाङको भनाइ छ।
वास्तवमा चुरे संरक्षणको दीर्घकालीन योजना निर्माण गर्नको लागि सरकारले विकास निर्माणका लागि आवश्यक नदीजन्य सामग्रीहरूको वैकल्पिक स्रोत व्यवस्थापन गरेर नदीजन्य सामग्री उत्खननमा रोक लगाउने, साथसाथै वन जङ्गल संरक्षणको लागि चुरे क्षेत्रको वन जङ्गल संरक्षणको लागि कार्य सम्पादन करारसहितको सम्झौता गरेर 1 वर्ष 2 वर्षलाई नभएर 5 वर्ष 10 वर्षको लागि कर्मचारी नियुक्तिसँगै वन वृक्षारोपणको कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँदै र यसको विशेष अनुगमनको संयन्त्र खडा गरेर तत्स्थानीय निकायलाई परिचालन गर्दै वन जङ्गलको संरक्षण र नदीजन्य सामग्रीको वैकल्पिक व्यवस्था गरेर अघि सरकार बढ्ने हो भने न चुरे दोहन अथवा चुरे समस्या समाधानको एउटा निकास हुन सक्छ।
देशव्यापी रूपमा रहेको चुरे क्षेत्रको समस्या समाधान र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी लागू गर्दै आएको छ। तर यो कार्यक्रमले रोङका प्रभावित स्थानीयहरूलाई भने छुन नसकेको गाउँपालिकाका अध्यक्ष शमशेर राईले बताउनुभयो।
अब यसको चाहिँ जड कहाँ हो, यो समस्याको जड कहाँ हो भनेर राज्यले खोज्नुपर्छ। त्यो अनुसार राज्यले चाहिँ यो गाउँपालिकाहरूलाई सघाउनु पर्ने स्थिति छ र सबै नदीहरूलाई नियन्त्रण नगरेसम्म तल बाँध बाँधेर मात्रै समस्या समाधान हुँदैन। भत्किने माथि हो, भत्किएर गएर पुरेको ठाउँमा बाँध बाँध्नु मुख्य कुरा हो कि भत्किनै नदिनु मुख्य कुरा हो, त्योसँग जोडेर यो कार्यक्रमहरू चाहिँ आउनुपर्छ। एउटा कुरा त्यो हो। र दोस्रो कुरा चाहिँ हाम्रो चुरेको क्षेत्रको संवेदनशीलता चाहिँ बस्ती व्यवस्थित नभएर पनि हो र बस्तीहरूलाई एकीकृत बस्ती विकास गरेर हामी लान खोज्दैछौँ। एकीकृत बस्ती विकास गरेर लग्यो भने मात्रै यसको चाहिँ समाधान हुन्छ। त्यसको लागि पनि राज्यले सहयोग गर्नुपर्छ।
इलामको कुल क्षेत्रफल मध्ये 38,982.20 हेक्टर जमिन चुरे क्षेत्रमा रहेको छ भने लगभग त्यसको एक तिहाई भूभाग रोङ गाउँपालिकाले ओगटेको छ। यस गाउँपालिकाको कुल गरेर 15,506 हेक्टर क्षेत्रफल रहेको छ भने यसमध्ये 4,542.2 हेक्टर जमिन चुरे क्षेत्रमा अवस्थित रहेको छ। यही संवेदनशील भूभागमा बस्दै आएका रोङवासीले हरेक वर्ष विभिन्न किसिमका प्राकृतिक विपत्ति बिहोर्दै आएका छन्।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। देशमा अनिकाल लाग्ने सम्भावना देखिएको छ। धान र मकैको उत्पादन राम्रो हुने पूर्वका तराई र पहाडी जिल्लाहरूमा फौजी किराको प्रभावले भएका बाली सखाप पारेपछि किसानहरू पुरपुरमा हात राखेर बस्न विवश बनेका छन्। अन्नको भण्डार मानिएको क्षेत्रमा भएको अमेरिकी फौजी किराको आक्रमणले धान र मकैमा ठूलो क्षति पुर्याएको छ। मानिसलाई अन्न मात्र नभई गाईबस्तुलाई घाँस परालको पनि अभाव हुने अवस्था देखिएको छ।
फौजी किराको प्रकोपको विषयमा सरकारवाला निकायहरू अझै मौन देखिँदा अनिकालको सम्भावना नजिकै आइपुगेको बुझ्न गाह्रो पर्दैन पनि। फौजी किराले रामेछाप, ओखलढुङ्गा, झापा, तेह्रथुम सहित सुनसरीमा पनि असर पुर्याएको छ। सुनसरीको ठूलो क्षेत्रफलमा लगाइने धान बालीमा फौजी किराले आक्रमण गरेपछि किसानहरू इन्तु न चिन्तु बनेका छन्। यो रिपोर्ट।
फौजी किराको कारण सुनसरीका किसान हैरान भएका छन्। सुनसरीको धरानसँगै दक्षिण गाउँपालिकाका किसानहरू फौजी किराको प्रकोप धान बालीमा देखा पर्न थालेपछि हैरान बनेका हुन्। पाकेको धान बालीमा फौजी किराको संक्रमण बढेपछि किसानहरू चिन्तित समेत बनेका छन्। पाकिसकेको धान बालीमा फौजी किराको संक्रमण भएपछि सुनसरीको धरानसँगै दक्षिणी गाउँपालिकाहरूमा फौजी किराको संक्रमण बढेपछि कृषकहरू चिन्तित बनेका छन्। धरान वडा नम्बर 5 ठिङ्गाबारीमा लगाएको धान बाली फौजी किराको संक्रमणबाट नष्ट हुन थालेपछि किसानले धान नपाकिकनै काट्न थालेका छन्। फौजी किराले पाकेको धानको बाला काट्ने र गुभो खाइदिने हुनाले धान बाली नष्ट भएको छ। धरान 5 का कृषक शुक्रबहादुर सम्बाहाम्फेले तरकारी खेती गर्न अगुवा धान लगाएको तर फौजी किराले धान पुरै नष्ट गरेको गुनासो गर्दै प्रति कट्ठा 3 मोरी भन्दा माथि धान फल्नु पर्नेमा 1.5 मोरी पनि धान नफलेको बताउनुभयो। उहाँले धान काटिसकेपछि पनि धानको पाँजामा किराले बाला काटेको बताउनुभयो।
समय अगाडि काट्दा पनि हामीलाई 100मा तपाईँको 20-30% मात्रै जम्मा गरिएको छ। अब सबै त्यो पनि तपाईँको अहिले त्यहाँ धान भएको ठाउँमा हेर्नुभयो भने हुन्छ, किरा पछि कसरी खाना त्यसलाई चामल बनाएर भात खाने भन्ने खालको अलिकति हामीलाई पैदा भएको छ। त्यो
फौजी किराको संक्रमणबाट वर्षेनी कृषकहरूले क्षति बेहोर्नु परेको भए पनि यस वर्ष किराले अत्याधिक क्षति गरेको गुनासो कृषक सम्बाहाम्फेले बताउनुभयो। उहाँले सम्बन्धित निकायसँग फौजी किरा नियन्त्रण गरिदिन अनुरोध समेत गरेको जानकारी पनि दिनुभयो। फौजी किरा लार्भा अवस्थामा हुँदा धानको कलिलो पात खाने र पाक्न लागेको धानको पात छिप्पिएको कारण कलिलो डाँठ खाने गर्छ। डाँठ खाने र बाला टुङ्ग्याउने हुनाले पाकेको धानको बाला खेतमा झरेर धान नष्ट हुन्छ। त्यस्तै धान काटेर राखेको पाँचमा समेत फौजी किराले बाला टुङ्ग्याउने हुँदा धान बाली उठाउनै समस्या भएको कृषक सम्बाहाम्फेले बताउनुभयो।
धान झारेको पनि त्यो किरा सिधै झार्नुपर्छ। अनि अब त्यो कति त त्यही धानसितै पड्क्यो, नत्र भने अब अझै पनि जीवित अवस्थामै पनि छ त्यो किराहरू। त्यति साह्रो झाटिसकेको धान किराकै कारणले गर्दा।
धान पनि झाटिसक्नुभयो? ए ए।
लास्ट तपाईँको अवधि पुगिन्जेलसम्म राखियो भने त त्यो धान 2 कट्ठामा 6 मुरी हुने ठाउँमा 10 पाती पनि नहुने स्थिति भएर नै हामीले छिटो काटेर अब हिउँदे तरकारी लाउनुलाई खास यो अगुवा अगुवा रोपिने गरेको छ। सबैमा यस्तै अगुवा रोपिएको भए त केही पनि सम्भावना छैन जोगाउने।
अहिले धरानको कृषि क्षेत्र ठिङ्गाबारी, पानुवारी, पटनाली लगायतका क्षेत्रमा अगुवा धान पाक्न थालेको छ। पछुवा धान भर्खरै बाला निस्किएको छ। कृषक गोपाल श्रेष्ठले अगुवा धानमा नै फौजी किरा लागेको भन्दै पछुवा धानलाई झनै बढी क्षति गर्ने चिन्ता व्यक्त गर्नुभयो। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र इटहरीका कीट विज्ञ किशोर भण्डारीले किराको संक्रमणबाट बच्न विषादी स्प्रे गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले पाकिसकेको धान भए काटेर किरा नभएको स्थानमा लैजान सुझाव पनि दिनुभयो। बाला पसाउँदै गरेको धान बालीलाई भने विषादी छर्कने तथा खेतमा पानी पसाएर मट्टीतेल लगाउन पनि उहाँको सुझाव छ। कीट विज्ञ भण्डारीका अनुसार फौजी किरा माटोमा बस्ने भएकाले मट्टीतेलको प्रयोग प्रभावकारी हुने बताउनुभयो।
हामीले त्यसलाई चाहिँ काटेर त्यो सुरक्षित अवतरण गराउनु पर्यो भन्नाले त्यो फिल्डमा जहाँ किरा छ त्यहाँ राख्नु भएन, त्यो सुरक्षित ठाउँमा लिएर गएर राख्नु पर्यो एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ यदि अब कुनै हेडिङ्स हुँदैछ, जब बाला निस्किँदै गरेको अवस्थामा छ भने चाहिँ फेरि त्योबाट बाला निस्किँदै गरेको अवस्थामा जान्छ किरा त होइन। त्यो भएर तत्कालै हामीले चाहिँ विषादी स्प्रे पनि गर्न सकिन्छ। दुई तिनवटा कुराहरू गर्न सकिन्छ। एउटा चाहिँ जस्तो पानी पटाउन सकिन्छ भने पानी पटाएर हामीले चाहिँ मट्टी तेल त्यसमा राखिदिने भने किराहरू चाहिँ त्यसमा चाहिँ त्यसका कारणले सफोकेसन भएर मर्छन्। एउटा त्यो पनि गर्न सकिन्छ। सोइलमा बस्ने हो, किनभने यो किरा चाहिँ माटोमा लुकेर बस्ने किरा हो। त्यसै गरी अर्को अप्सन चाहिँ के भने हामीले फोलियर एप्लिकेसनको रूपमा चाहिँ विषादी स्प्रे गर्न पनि सकिन्छ। विषादी चाहिँ इमामेक्टिन बेन्जोएट भन्ने विषादी छ, त्यो चाहिँ 10% SG भनेर आउँछ। त्यो चाहिँ 0.3 ग्राम प्रति लिटरको दरले चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र स्प्रे गर्दाखेरि चाहिँ सामान्यतया यो राति चाहिँ माथि चढेर खाने भएकोले गर्दाखेरि साँझ पख स्प्रे गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अभियानको रूपमा गर्नुपर्ने हुन्छ। किन फेरि कसैले गर्ने कसैले नगर्ने गर्दाखेरि चाहिँ फेरि त्यही किरो अन्त गएर फैलिने चान्सेस हुन्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ अलिकता क्याम्पेनको रूपमा नै सबै जहाँ जहाँ किराहरूको प्रकोप देखिएको छ त्यो ठाउँको वरिपरिका सबै किसानहरूले चाहिँ मतलब एकजुट भएर त्यो कुरामा चाहिँ लाग्नुपर्ने हुन्छ।
धरान उपमहानगरपालिकाको कृषि क्षेत्रमा पर्ने वडा नम्बर 5 मा मात्रै 200 हेक्टर भन्दा बढीमा धान खेती छ। 5 नम्बर वडामा लगाएको अगुवा धानमा फौजी किराको संक्रमण देखिएको छ। अगुवा धानमा नै फौजी किराको संक्रमण बढेपछि पछुवा धानमा झन बढी संक्रमण हुने कीटविज्ञ किशोर भण्डारीको भनाइ छ। धरान उपमहानगरपालिकाकी कार्यवाहक प्रमुख मन्जु भण्डारीले धान बालीलाई किराको संक्रमणबाट बचाउन सहयोग गरिने बताउनुभयो। उहाँले कृषकहरूलाई बाली सुरक्षा सम्बन्धी चेतनामूलक तालिम दिने र विषादी लगायत किरा नियन्त्रणमा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि पूर्वाञ्चल ब्युरोका सन्तोष काफ्ले र झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।